कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तोपस्तुतवेणुनादलहरि निर्वाणनिव्याकुलं सहस्रसहस्रनिबद्धानि विलसद्गोपी सहस्रावृतं हस्तान्यास्तनतापवर्गमखिलो दारं किशोराकृते। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ राधाकृष्णाभ्यां नमः। ओम ओम। परात्पर परब्रह्मा श्री हरि राधाकृष्णको असीम कृपाद्वारा आज हामी श्रीमद्भागवत साप्ताहिक आयोजनाका साथमा यो सायंकालीन सत्रमा हामी सबैजना उपस्थित भइसकेका छौँ र सम्पूर्ण आगन्तुक भक्त, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना बालबालिका, नानी बाबुहरू र कलाकार गुरुदेवहरू आफआफ्नो आसनमा विराजमान भइसक्नु भएको छ र कर्ता परिवार पनि सबै कुरालाई थाती राखेर महात्म्यको आज चतुर्थ दिवसको कथा श्रवण गर्नको निमित्त भनेर उपस्थित भइसक्नु भएको छ र कर्ता परिवारका समस्त ज्ञात अज्ञात पितृदेवताहरू यथा यथा स्थानमा बसेर कथालाई श्रवण गरिराख्नु भएको छ भन्दै यो दासको तर्फबाट सम्पूर्ण कथा प्रेमी भागवत भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै आगन्तुक श्रोताहरूलाई जय श्री राधे, राधे श्याम हरि शरणमको न्यानो अभिवादन टक्राउँदै हिजो हामीले कथालाई श्रवण गरेको थियौँ। हिजो हामीले तृतीय दिवसको कथालाई सविस्तार हजुरहरूलाई मैले श्रवण गराएको थिएँ। आज हामी चतुर्थ दिवसको कथामा प्रवेश गर्नुभन्दा पूर्व आउनुहोस्, हिजो हामीले कथालाई कहाँ लगेर विराम गरेको थियौँ त भनेर त्यस विषयमा थोरै दृष्टि डालौँ। हजुरहरू सम्पूर्ण भगवत प्रेमी श्रोताहरूलाई कथा त हजुरहरूलाई कण्ठस्थै छ, हजुरहरूलाई सबै कुराहरूको ज्ञात छ। हामी सरसरी कथामा प्रवेश गरौँ र हिजो हामीले कथालाई कहाँ लगेर छोडेको थियौँ त भन्दा भक्ति महारानी भन्दछिन्, म कलियुगमा नष्ट भइसकेकी थिएँ, हजुरहरूको कथामृतबाट सञ्चित गरी मलाई फेरि पुष्ट गरिदिनु भयो। अब हजुर यो बताउनुहोस् कि म कहाँ बसौँ? यो सुनेर सनकादिले उनलाई भन्नुभयो, तिमी त भक्तहरूलाई भगवानको स्वरूप प्रदान गर्ने, अत्यन्त प्रेमको सम्पादन गराउने र संसार रोगलाई निर्मूल पार्ने हौ। अत तिमी धैर्य धारण गरी नित्य निरन्तर विष्णु भक्तका हृदयमा नै निवास गर। यस कलियुगको दोषले भलै सारा संसारमा आफ्नो प्रभाव पुर्यायोस्, तर त्यहाँ तिमी माथि उसको दृष्टिसम्म पर्न सक्दैन। यस प्रकार उहाँहरूको आज्ञा पाई भक्त तुरन्त भक्तवत्सल भगवानको हृदयमा गई, भक्तको हृदयमा गएर विराजमान भइन्, जसको हृदयमा एकमात्र श्रीहरि कि भक्ति निवास गर्दछिन्। ती त्रिलोकमा अत्यन्त निर्धन भए पनि परम धन्य छन्, किनभने भक्तिको डोरीले बाँधिएर साक्षात् भगवान पनि आफ्नो परम धाम छोडेर तिनको हृदयमा आएर बस्नुहुन्छ। भूलोकमा यो भागवत साक्षात् परब्रह्मको विग्रह हो। हामी यसको महिमा कहाँसम्म वर्णन गरौँ? यसको आश्रय लिएर यसलाई सुनाउनाले त सुन्ने र सुनाउने दुवैलाई भगवान श्रीकृष्णको समता प्राप्त हुन्छ। अत यसलाई छोडेर अन्य धर्मसित के प्रयोजन छ र भन्दै हिजो हामीले तृतीय दिनका कथालाई यहीँसम्म श्रवण गरेको थियौँ र भगवान भन्दा पनि भगवानको नाम ठुलो हो। त्यसैले भगवानमा भक्ति गर्नु, प्रेम गर्नु र प्रेमको डोरीले बाँधिनु नै भक्त वत्सल भगवानको कृपा वत्सल हो। त्यसैले अब हामी चतुर्थ अध्यायमा प्रवेश गर्छौँ र चतुर्थ अध्यायमा आज हामी गोकर्णोपाख्यानको प्रारम्भ सविस्तारलाई कथालाई श्रवण गर्छौँ। र सबैभन्दा पहिले सुतजी भन्नुहुन्छ, सुत उवाच अथ वैष्णवचितेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सल भनेर भन्नुहुन्छ। सुतजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, यस बखत आफ्ना भक्तहरूको हृदयमा अलौकिक भक्तिको प्रादुर्भाव भएको देखेर भक्तवत्सल श्री भगवान आफ्नो धाम छोडेर त्यहीँ आउनुभयो। उहाँको घाँटीमा वनमाला शोभित थियो। श्री अङ्ग सजल जलधाराकै समान श्याम वर्ण थियो। कटी प्रदेशमा करधनीको झुम्काहरू सुसज्जित थिए। शिरमा मुकुट टल्किरहेको र कानमा कुण्डल झल्किरहेको थियो। उहाँ त्रिभङ्ग ललित भावले उभिएर सबैलाई हृदयलाई चोरिरहनु भएको थियो र वक्षस्थलमा कौस्तुभमणि चम्किरहेको थियो। सारा श्री अङ्ग हरिचन्दनले चर्चित थियो। त्यस रूपको शोभा के भनौँ, त्यसले त मानौ करोडौं कामदेवको रूपमा धुरी खोसेको थियो। ती परमानन्द चिन्मूर्ति मधुराति मधुर मुरलीधर यस्तो अनुपम छविले आफ्ना भक्तहरूको निर्मल हृदयमा आएर विराजमान हुनुभयो। भगवानको नित्य लोक निवासी लीला परिकर उद्धव आदि त्यहाँ गुप्त रूपले त्यस कथालाई सुन्नका लागि आएका थिए। प्रभुको प्रकट हुँदा चारैतिर जय जयकारको ध्वनि गुन्जयमान भएको थियो। जय होसको ध्वनि गुन्जयमान थियो। त्यसबेला भक्ति रसको अद्भुत प्रवाह चल्यो। पटक पटक अविरल लावा र पुष्पहरूको वर्षा तथा शङ्ख ध्वनि हुन लाग्यो। त्यस सभामा जो जो व्यक्ति बसेका थिए तिनलाई आफ्नो शरीर, रूप र आत्माको पनि कुनै शुद्धि भएन, होस रहेन। तिनको यस्तो तन्मयता देखेर नारदजी भन्न लाग्नुभयो, मुनिवर, आज मैले सप्ताह श्रवणको यो अत्यन्तै अलौकिक महिमा देखे। यहाँ त जो ठुला मूर्ख, दुष्ट र पशु पंक्षी पनि जति चराचर जगतमा देखिएका छन् ती सबै अत्यन्त निष्पाप भएका छन्। अतः यसमा सन्देह छैन कि कलिकालमा चित्तको शुद्धिका लागि यस भागवत कथा समान मर्त्यलोकमा पाप पुञ्जको नाश गर्ने कुनै अर्को पवित्र साधन छैन। हे मुनिवर, तपाईहरू ज्यादै कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। तपाईहरू संसारको कल्याणको विचार गरी यो त भन्नुहोस् कि यस कथारूप सप्ताह यज्ञद्वारा संसारमा कुन कुन व्यक्ति पवित्र हुन्छन्? सनकादिले भन्नुभयो, कुमारा उचु, हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमर्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सनकादि भन्नुहुन्छ, प्रभु, हे देवर्षि नारद, जो व्यक्ति सदा थरी थरीका पाप गर्ने गर्दछन्, निरन्तर दुराचारमा नै तत्पर रहन्छन् र उल्टो पाल्टो बाटोमा हिँड्दछन्, सत्मार्ग छोडेर असत् मार्गमा हिँड्दछन् तथा जो क्रोधाग्निले जलिरहेका छन्, कुटिल र काम परायण छन्, ती सबै यस कलियुगमा सप्ताह यज्ञबाट पवित्र हुन्छन्। जो सत्यबाट च्युत छ, माता पिताको निन्दा गर्ने, लोभले व्याकुल आश्रम धर्मबाट रहित, दम्बी अर्काको उन्नति देखेर डाहा गर्ने र अर्कालाई दुःख दिने खालका छन्, ती पनि कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। जो मदिरा पान गर्छ, जो ब्रह्म हत्या गर्छ, जो सुन चोर्ने काम गर्छ, गुरु स्त्रीमा गमन गर्ने काम गर्छ र साथीभाइको विश्वासघात गर्छ, यी पाँच महापाप गर्ने छल कपटी कुर पिशाच समान निर्दयी ब्राह्मणको धनले पुष्ट हुने र व्यभिचारी छन्, ती पनि कलियुगमा सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। जुन दुष्ट आग्रहपूर्वक सर्वदा मन, वाणी र शरीरबाट पाप गरिरहन्छन्, अर्काको धनबाट नै पुष्ट हुन्छन् तथा निराश र दुष्ट मन भएका छन्, ती पनि कलियुगमा सप्ताह यज्ञबाट पवित्र हुन्छन्। हे नारद, अब हामी यस विषयमा तपाईलाई एउटा प्राचीन इतिहास सुनाउँछौँ। यसलाई सुन्नाले मात्र सबै पाप नष्ट हुन्छ। पूर्वकालमा तुङ्गभद्रा नदीको तटमा एउटा अनुपम नगर अवस्थित थियो। त्यहाँ सबै वर्णका मानिसहरू बस्दथे। जति पनि थरीहरू छन् नि, राई, लिम्बू, मगर, जात जाति, भेषभूषा जति पनि छन्, हामीले सोचे भन्दा बाहिर सबै वर्णका जात जाति त्यस नगरमा बस्दथे। आफ्नो धर्मको आचरण गरी सत्य सत्कर्ममा तत्पर रहन्थे। त्यस नगरमा समस्त वेदहरूका विशेषज्ञ र स्रोतस्मार्त कर्महरूमा निपुण आत्मदेव नामक एक ब्राह्मण बस्दथे। ती साक्षात दोस्रो सूर्यका समान तेजस्वी थिए। ती धनी भएर पनि भिक्षावृत्तिले जीविका चलाउँदथे। उनकी प्यारी पत्नी धुन्धुली कुलीन एवं सुन्दरी भएर पनि सधैँ आफ्नै कुरामा हट गर्दथिन्। उनलाई मानिसहरूसँग कुरा गर्न, गफ गर्नमा धेरै रुचि थियो। स्वभाव क्रूर थियो। प्राय केही न केही कुरामा विवाद गरिरहन्थिन्। गृह कार्यमा निपुण थिइन्, कृपण थिइन् र झगडालु पनि थिइन्। यसरी ब्राह्मण दम्पति प्रेमपूर्वक आफ्नो घरमा बस्दथे र विहार गर्दथे। तीसँग धन र भोग विलासका सामग्री प्रशस्त थिए। घरद्वार पनि सुन्दर थियो, तर यसबाट तिनलाई सुख थिएन। जब अवस्था बित्दै गयो तब तिनले सन्तानका लागि थरी थरीका पुण्य कर्म आरम्भ गरे र दीन दुखीहरूलाई गाई, पृथ्वी, सुन र वस्त्रादि दान गर्न लागे। यसरी धर्म मार्गमा तिनले आफ्नो आधा धन बाँडे, तर पनि तिनले पुत्र वा पुत्री कसैको पनि मुख देख्न पाएन। यसैले अब ती ब्राह्मण अत्यन्तै चिन्तित हुनुभयो। एक दिन ती ब्राह्मण देवता ज्यादै दुखी भएर घरबाट निस्केर वनमा जानुभयो। मध्याह्नको बेला थियो। उनलाई तिर्खा लाग्यो, त्यसैले उनी एउटा तलाउमा गए। सन्तान अभावले दुःखले उनको शरीर दुब्लो भयो। यसैले थकित भएका कारण जल पिएर उनी त्यहाँ बसेर एकछिन विश्राम गर्नुभयो। दुई घडी बितेपछि त्यहाँ एक सन्यासी महात्मा आइपुग्नुभयो। जब ब्राह्मण देवताले सन्यासीलाई जल पिएर एउटा स्थानमा बसेको देखे, तब ती उनको नजिक गएर चरणहरूमा नमस्कार गरेपछि सामुन्ने उभिएर लामो लामो श्वास फेर्न लागे। सन्यासीले भने, कथां रोदिषि विप्रत्वां काते चिन्ता बलीयसी वद त्वं सतरं मह्यं सस्य दुःखस्य कारणम्। भन ब्राह्मण देवता, किन रुन्छौ? तिमीलाई यस्तो के ठुलो चिन्ता छ? तिमी तत्काल मलाई आफ्नो दुःखको कारण सुनाऊ भनेर यतिरुवाच सन्यासीले भन्नुभयो। ब्राह्मणले भने, महाराज, म आफ्नो पूर्व जन्मको पापहरूबाट सञ्चित दुःखको के वर्णन गरौँ? अब मेरा पितृ मैले दिएको जलाञ्जली जललाई आफ्नो चिन्ताजनित श्वासले केही तातो पारी पिउँछन्। देवता र ब्राह्मण मैले दिएको दान प्रसन्न मनले ग्रहण गर्दैनन्। सन्तानका लागि म यति दुखी भएको छु कि म सबै शून्य नै शून्य मात्र देखिरहेको छु। म प्राण त्याग्नका निमित्त यहाँ आएको हुँ। सन्तानहीन जीवनलाई धिक्कार छ। जो गृहस्थीमा भएर पनि जसको सन्तान छैन त्यसलाई धिक्कार छ। सन्तानहीन गृहलाई धिक्कार छ, सन्तानहीन धनलाई धिक्कार छ र सन्तानहीन कुललाई पनि धिक्कार छ। मैले जुन गाईलाई पाल्छु त्यो पनि सर्वथा बाँझी हुन्छ। जुन वनस्पति लगाउँछु त्यसमा पनि फल फूल लाग्दैन। मेरो घरमा जुन फल आउँछ त्यो पनि चाँडै कुहेर जान्छ। यसरी म अभागी र सन्तानहीनले बाँच्नु व्यर्थ छ। यति भनेर ती ब्राह्मण दुःखले व्याकुल भए र ती सन्यासी महात्माको नजिक विक्षिप्त भई रुन लागे। तब ती यतिवरका हृदयमा ठुलो करुणा उत्पन्न भयो। ती योगनिष्ठ थिए। उनले ब्राह्मणको निधारका रेखाहरू हेरेर सारा वृत्तान्त थाहा पाएर फेरि उनलाई विस्तारपूर्वक भन्न लागे। यतिरुवाच सन्यासीले भने, मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गति विवेकम तु समासाद्य त्यज संसार वासनाम। हे ब्राह्मण देवता, यो प्रजा प्राप्तिको मोह त्याग गर। कर्मको गति एकदम प्रबल छ। विवेकको आश्रय लिएर संसारको वासना छोड। विप्रवर सुन, मैले यति बेला तिम्रा प्रारब्ध देखेर निश्चय गरेको छु कि 7 जन्मसम्म तिम्रा कुनै सन्तान कसै गरी पनि हुनेवाला छैनन् र हुनै सक्दैनन् भनेर भन्नुहुन्छ। पूर्वकालमा राजा सगर एवं अङ्गले सन्तानको कारण दुःख भोग्नु परेको थियो। ब्राह्मण, अब तिमी कुटुम्बको आशा छोडिदेऊ, सन्यासमा नै सब प्रकारको सुख छ भनेर सन्यासीले ब्राह्मण देवतालाई आत्मदेवलाई भन्नुहुन्छ। महात्मा, विवेकले मेरो के हुन्छ? मलाई त बलपूर्वक पुत्र दिनुहोस्, नत्र भने म तपाईँकै सामान्य शोका मूर्छित भएर आफ्नो प्राण यहीँ त्यागिदिन्छु। जसमा पुत्र स्त्री आदिको सुख छैन त्यस्तो संसारी त सर्वथा निरस नै हुन्छ। लोकमा सरस त पुत्र पौत्र आदिले भरिपूर्ण गृहस्थाश्रम नै हो। ब्राह्मणको यस्तो आग्रह देखेर ती तपोधनले भने, विधाताको लेखालाई मेटाउने हठ गर्नाले राजा चित्रकेतुलाई ठुलो कष्ट सहनु परेको थियो। त्यसैले दैव जसको उद्योगलाई कुल्चिदिन्छन् ती पुरुष समान तिमीलाई पनि पुत्रबाट सुख प्राप्त हुँदैन। तिमीलाई त ठुलो हठले समातिरहेको छ र अर्थीको रूपमा तिमी मेरो सामुन्ने उपस्थित छौ। यस्तो दशामा म तिमीसित के भनौँ? जब महात्माले देखे कि यो कसै गरी आफ्नो आग्रह छोड्दैन, तब उनले ब्राह्मणलाई एउटा फल दिएर भने, यसलाई तिमी आफ्नी पत्नीलाई खुवाउनु, यसबाट उसको एउटा पुत्र हुनेछ। तिम्री पत्नीले एक वर्षसम्म सत्य, शौच, दया, दान र एकपल्ट मात्र अन्न खानुपर्नेछ। यदि ती यस्तो गर्ने छिन् भने बालक अत्यन्त शुद्ध स्वभावको हुनेछ। यसो भनेर ती योगीराज गएर र ब्राह्मण आफ्नो घर फर्किआए। त्यहाँ आएर उनले त्यो फल आफ्नी स्त्रीका हातमा दिए र आफू कतैतिर गए। उनकी पत्नी त कुटिल स्वभावकी थिइन्। उनी रुँदै रुँदै आफ्नी एउटी साथीसित भन्न लागिन्, साथी, मलाई ज्यादै चिन्ता लागिरहेको छ। म त यो फल खान्न। फल खानाले गर्भ रहन्छ, गर्भबाट पेट बढ्नेछ, फेरि केही खान पिउन हुँदैन, यसबाट मेरो शक्ति क्षीण हुनेछ। तब भन, घरको धन्दा कसरी हुन्छ? जब मेरो पेट फुल्दै फुल्दै जान्छ, तर मैले घरको कुनै पनि कामहरू गर्न सक्दिनँ। र दैववश यदि गाउँमा कतै डाकाको आक्रमण भयो भने गर्भणी स्त्री कसरी भागौँला? मलाई त उनीहरूले मारि नै दिनेछन्। यदि सुखदेव झैँ यो गर्भ पेटमै रह्यो भने यसलाई बाहिर कसरी निकालौँला? र काहीँ प्रसव कालको बेला यो तेर्सो पर्यो भने त मेरो प्राण नै जानेछ। प्रसवको समय ज्यादै भयङ्कर पीडा पनि हुनेछ। म सुकुमारी भले यी सब कसरी सहन गर्ने हुँ? म जब दुर्बल हुनेछु तब नन्द आएर घरका सबै माल सामान पोको पारेर घरतिर लिएर जानेछिन् र मलाई त सत्य शौचादि नियमहरूको पालन गर्न पनि कठिन हुनेछ। जुन स्त्रीले बच्चा जन्माउने छिन् उसलाई त्यो बच्चाको लालन पालनमा पनि कति ठूलो कष्ट हुनेछ। मेरो विचारमा त बन्ध्या वा विधवा स्त्रीहरू नै सुखी छन्। मनमा यस्तै अनेक थरीका कुतर्क उठ्नाले उनले त्यो फल खाएनन् र अब उनले पतिले सोधे, फल खायो? उनका पतिले सोधे, त्यो फल तिमीले खायौ? र आत्मदेव ब्राह्मणलाई भनिन्, खायौ? त उनले भनिन्, अँ खाए। एकदा भगिनी तस्यास तद्गृहं स्वच्छया गता तदग्रे कथितं सर्वं चिन्तेय महति हिमे। एक दिन उनकी बहिनी स्वयं उनको घरमा आइन्, तब उनले आफ्नी बहिनीलाई सारा वृत्तान्त सुनाएर भनिन् कि मेरो मनमा यसको ठुलो चिन्ता छ, म यस दुःखको कारण दिनदिनै दुब्लाउँदैछु। बहिनी, म के गरौँ? बहिनीले भनिन्, मेरो पेटमा बच्चा छ, प्रसव भएपछि त्यो बालक म तिमीलाई दिनेछु, तबसम्म तिमी गर्भवती झैँ घरमा गुप्त रूपले सुखसित बस। तिमी मेरा पतिलाई केही धन देऊ र ती तिमीलाई आफ्नो बालक दिनेछन्।
हामी यस्तो युक्ति गरौँ कि जसमा सबैजना यही भनुन् कि यसको बच्चा 6 महिनाको भएर मर्यो र म नित्यप्रति तिम्रै घरमा आएर त्यस बालकको पालन पोषण गरी बस्नेछु। तिमी यति बेला यसको जाँच गर्नका लागि यो फल गाईलाई खुवाइदेऊ। तिमीले परीक्षा लिनको लागि साधु सन्तले दिएको फल चाहिँ तिम्रो त बन्ध्या जुन गाई छन् नि हो त्यसलाई खुवाइदेऊ। स्त्री स्वभाववश जे जे उसको बहिनीले भनेकी थिइन् ब्राह्मणीले सबै त्यस्तै गरिन्। त्यसपछि समयअनुसार जब त्यस स्त्रीलाई पुत्र भयो तब उनको पिताले चुपचाप ल्याएर त्यसलाई धुन्धुलीलाई दियो र उनले आत्मदेवलाई सूचना दिइन् कि मेरो सुखपूर्वक बालक भयो। यसरी आत्मदेवको पुत्र भएको सुनेर सबै मानिसहरूलाई ठुलो आनन्द भयो। ब्राह्मणले उसको जात कर्म संस्कार गरी ब्राह्मणहरूलाई दान दिएर र उनको ढोकामा नाचगान तथा अनेक प्रकारका माङ्गलिक कार्यहरू हुन लागे। धुन्धुलीले आफ्नी पतिसित भने, मेरा स्तनमा त दुध आएन, फेरि गाई आदि कुनै अन्य जीवको दुधबाट म यस बालकको कसरी पालन पोषण गर्न सक्छु? मेरी बहिनीको भर्खर बालक भएको थियो, त्यो पनि मरेर गयो। उसलाई बोलाएर यहाँ राखौँ भने त उसले तपाईँको यस बच्चाको पालन पोषण गरिदिनेछिन्। त पुत्रको रक्षाका लागि आत्मदेवले त्यस्तै गरे तथा माता धुन्धुलीले त्यस बालकको नाम धुन्धुकारी राखिन्। त्यसको 3 महिनापछि घरको गाईबाट पनि एउटा मनुष्यकार बच्चा जन्मियो। त्यो सर्वाङ्ग सुन्दर दिव्य निर्मल तथा सुवर्ण जस्तै तेजस्वी थियो। त्यस बालकलाई देखेर ब्राह्मण देवतालाई ठुलो आनन्द भयो र उनले स्वयं नै त्यसको सबै संस्कार गर्नुभयो। यस समाचारले अरू सबै मानिसहरू पनि ठुलो आश्चर्य भयो र उनीहरू बालकलाई हेर्नका लागि आए तथा आपसमा भन्न लागे, हेर भाइ, अब आत्मदेवको कस्तो भाग्य उदय भएको छ, कस्तो आश्चर्यको कुरा हो। गाईबाट पनि यस्तो दिव्य रूप बालकको उत्पन्न भएको छ। दैव योगले यस गुप्त रहस्य कसैले पनि थाहा पाएनन्। आत्मदेवले त्यस बालकको कान गाईको जस्तै देखेर उनको नाम गोकर्ण राखिदिनु भयो। केही समयपछि ती दुवै बालक तन्नेरी भए। तिनमा गोकर्ण त ठुला पण्डित र ज्ञानी भए, तर धुन्धुकारी साह्रै दुष्ट निस्कियो। स्नान शौचादि ब्राह्मणोचित आचरणको उसमा नाम पनि थिएन र खानपानमा न कुनै परवाह नै थियो। रिसको त ठेगानै थिएन। त्यो नराम्रा नराम्रा वस्तुको सङ्ग्रह गर्ने गर्दथ्यो। मृतकको हातमा छुवाएको अन्न पिण्ड पनि खाइदिन्थ्यो। जो मनुष्य मरेर लास राखिराखेको छ र त्यहाँ पिण्ड दिइराखेको छ कसैले भने पनि त्यो च्याप्प समातेर खाइदिन्थ्यो। अर्काको चोरी गर्ने र सबै व्यक्तिसित द्रोह गर्ने स्वभावको भयो। लुक्दै लुक्दै अर्काको घरमा आगो लगाइदिन्थ्यो। अरूका बालकहरूलाई खेलाउनका लागि काखमा लिन्थ्यो र तिनलाई इनारमा खसालिदिन्थ्यो। हिंसा गर्ने त्यसको व्यसन झैँ हुन लागेको थियो। जति बेला पनि हात हतियार बोकेर हिँड्दथ्यो र बिचरा निर्धन र अन्धालाई त्यो व्यर्थै कष्ट दिने गर्दथ्यो। चाण्डालहरूसित उसको विशेष प्रेम थियो। बस हातमा पासो डोरी आदि लिएर कुकुरहरूका साथ शिकारको धुनमा घुम्ने गर्दथ्यो। वेश्याहरूको जालमा फसेर उसले आफ्ना पिताको सारा सम्पत्ति नष्ट पारिदियो। एक दिन आमा बुबालाई पिटेर घरका सबै भाँडाकुँडा उठाएर लग्यो। यस प्रकार जब सारा सम्पत्ति स्वाहा भयो तब उसको कृपण पिता विक्षिप्त भई रुँदै भन्न लागे, यस्तो हुनुभन्दा त यसको आमा बाँचिरहनु नै राम्रो थियो। कुपुत्र त ज्यादै नै दुःखदायी हुँदो रहेछ। अब म के गरौँ, कहाँ जाउँ? मेरो यस सङ्कटलाई कसले निवारण गरिदेला? हाय, म माथि साह्रै दुःख विपत्ति आइलाग्यो। त्यही दुःखको कारण मैले एक दिन अवश्य प्राण छोड्नु पर्नेछ। त्यसै बेला परम ज्ञानी गोकर्ण त्यहाँ आइपुगे र उनले पितालाई वैराग्यको उपदेश दिँदै धेरै सम्झाए। ती भन्छन्, पिताजी, यो संसार असार छ, यो अत्यन्त दुःखरूप र मोहमा पर्ने खालको छ। पुत्र कसको, धन कसको, स्नेहवान पुरुष रात दिन दियो समान जलिरहन्छ। सुख न त इन्द्रलाई छ, न त चक्रवर्ती राजालाई नै सुख छ, छ त केवल विरक्त एकान्त जीवी मुनिलाई सुख छ। यो मेरो छोरो हो, यो अज्ञानलाई छोड्नुहोस्। मोहले नरकको प्राप्ति हुन्छ, यो शरीर त नष्ट हुन्छ, यसकारण सबथोक छोडेर वनमा जानुहोस्। गोकर्णका वचन सुनेर आत्मदेव वनमा जानका लागि तयार हुनुभयो र उनले भन्न लागे, छोरा, वनमा गएर मैले के गर्नु पर्दछ त्यो मलाई विस्तारपूर्वक भन, म ज्यादै मूर्ख छु। अहिलेसम्म कर्मवश स्नेह पासमा बाँधिएको अपाङ्ग झैँ यस घर रूपी अँध्यारो कुवामा नै परिरहेको छु। तिमी ज्यादै दयालु छौ, यसैले मेरो उद्धार गर। गोकर्ण भन्नुहुन्छ, देहे स्थिमां सरुधिरे विमतिं त्यज त्वां जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ। पिताजी, यो शरीर हड्डी मासु र रगतको पिण्ड हो, यसलाई तपाईँ म मान्न छोडिदिनुहोस्, यो मेरो हो भन्ने कुरालाई छोडिदिनुहोस् र स्त्री पुत्रादिलाई आफ्नो कहिल्यै नमान्नुहोस्। यस संसारलाई रात दिन क्षणभङ्गुर देख्नुहोस्, यसका कुनै पनि वस्तुलाई स्थायी सम्झेर त्यसप्रति राग नगर्नुहोस्। बस एकमात्र वैराग्य रसको रसिक भएर भगवानको भक्तिमा लागिरहनुहोस्। धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधु पुरुषान् जहि कामतृष्णाम् अन्यस्य दोषगुणचिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। भन्नुहुन्छ, भगवत भजन नै सबैभन्दा ठुलो धर्म हो। निरन्तर त्यसको आश्रय लिइरहनुहोस्। अरू सबै प्रकारका लौकिक धर्महरूबाट मुख मोड्नुहोस्। सदा साधुजनको सेवा गर्नुहोस्। भोगहरूको लालसालाई नजिक आउन नदिनुहोस् तथा चाँडोभन्दा चाँडो अर्काको गुण र दोषको विचार गर्न छोडिदिनुहोस्। एकमात्र भगवत सेवा र भगवानका कथाको रसको नै पान गर्नुहोस्। यस प्रकार छोराका कुराबाट प्रभावित भएर आत्मदेवले घर छोडिदिए र वनको यात्रा गरे। यद्यपि उनको आयु त्यति बेला 60 वर्षको मात्र भएको थियो, फेरि पनि बुद्धिमा पुरा दृढता थियो। त्यहाँ रात दिन भगवानको सेवा पूजा गर्नाले र नियमपूर्वक भागवतको दशम स्कन्धको पाठ गर्नाले उनको भगवान श्रीकृष्णचन्द्रलाई आत्मदेवले श्रीकृष्णचन्द्रलाई प्राप्त गरे। भन्दै भन्दै हामीले सायंकालीन सत्रको महात्म्यको प्रसङ्गलाई यथामति सद्गुरुदेवको मुखारविन्दबाट कृपा प्रसादले जति जे प्राप्त भएको थियो त्यो सविस्तार मैले हजुरहरूलाई श्रवण गराएँ। यो पद्मपुराणको उत्तरखण्डबाट लिएको हो र यो भागवतको महात्म्य भनेको चाहिँ भागवतको महत्त्व दर्शाउनु हो। त्यसैले आउनुहोस्, अब हामी भोलिको पाँचौं दिनको कथामा भोलि के के हुन्छ त भन्ने कुरा पनि हामीले भोलि नै थाहा पाउँछौँ। र जति पनि टाढा टाढाबाट आउनु भएको छ भक्त, भगवानको कृपाले यस भागवत श्रवण गर्नको निमित्त ती सबैलाई साधुवाद भन्दै आउनुहोस्, भगवत नाम सङ्कीर्तन गर्दै आज यहाँबाट बिदा हुन्छौँ। राधे राधे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले कृष्णचन्द्र भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय, पशुपतिनाथ भगवान को जय, कृता परिवार को जय, भक्तवत्सल भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। भन्दै भन्दै जति पनि हजुरहरूलाई मैले कथा श्रवण गराए त्यो सबै भगवान श्रीकृष्णको चरणमा अर्पण गर्दै अब हामी फेरि भोलि ठिक ठिक समयमा उपस्थित हुन्छौँ। हरे नमः, राधे श्याम।